फेरि पनि जय मसीह। असल समय परमेश्वरले हामीलाई दिनुभयो। यो समयको निम्ति प्यारो प्रभु येशूलाई हृदयदेखि धन्यवाद। अनि हामी सबैलाई परमेश्वरले आज असल दिन, असल निगाह, शक्ति, सामर्थ्य दिनुभयो। मेरो परमेश्वर मात्र होइन, तपाईँको पनि परमेश्वर हुनुहुन्छ। हामी सबैको परमेश्वर, हामी सबैको मुक्तिदाता, हामी सबैको उद्धारकर्ता, हामी सबैको यहोवा अब्बा पिता जीवित परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ मेरो प्रिय मित्रहरू है। आज असल साँझलाई परमेश्वरको हाजुरीमा हामीले राख्दछौँ। परमेश्वरले आज जसरी चाहिने असल मेरो गोठाला परमेश्वर हुनुहुन्छ है। परमप्रभु मेरो गोठाला मात्र होइन, तपाईँको पनि गोठाला हुनुहुन्छ, मेरो पनि गोठाला हुनुहुन्छ। साँच्चैकै आज भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 भनेको जस्तै परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। 2 भन्दछ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। 3 भन्दछ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। आज परमेश्वरले हामीलाई साँच्चीकै आफ्नो नाउँको खातिर मात्रै होइन, धेरै कुराले उहाँको सामर्थ्यले, उहाँको शक्तिले, उहाँको सामर्थ्यले, उहाँको महिमामा प्रकट गर्नलाई, उहाँको राज्य विस्तार गर्नलाई परमेश्वरले हामीलाई के गर्नुहुँदछ, चलाउनुहुन्छ है। भजन सङ्ग्रह 23:4 भन्दछ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। 5 भन्दछ, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। 5 भन्दछ, निश्चय नै तपाईँको भलाइ र कृपा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आज हुन सक्दछ मेरो परमेश्वरले, मेरो प्रिय मित्रहरू, आज परमेश्वरले हामीलाई कुनै कुराबाट घटी कमी कमजोरी राख्न हुने छैन। परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुहुनेछ। आज भजन सङ्ग्रह 23:1 देखि 5 सम्म भनेका सबै कुराहरूलाई हामीले बुझ्यौँ, मान्यौँ भने आज साँच्चीकै भजन सङ्ग्रहको पुस्तकले हामीलाई जीवन्त दिएको छ। किनभने परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले कुनै कुरामा हामीलाई घटी कमी कमजोरी राख्नुहुने छैन। आउनुहोस् यो सुन्दर साँझमा परमेश्वरलाई धन्यवाद दिउँ, उहाँको महिमा गरौँ, उहाँको प्रशंसा गरौँ। सबैजना जस्तो अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, परमेश्वरको महिमा अनि प्रशंसा गर्नलाई उहाँको हजुरीमा जाउँ र उहाँलाई धन्यवाद दिउँ। आँखा बन्द गरौँ, जस्तो सुकै ठाउँमा भए पनि परमेश्वरको प्रशंसा गरौँ। यो प्रार्थनाले, यो वचनले, आजको साँच्चीकै यो महिमाको प्रशंसाले परमेश्वरको राज्यमा हामीलाई अगाडि बढ्नलाई हामी सबैलाई परमेश्वरले के गर्नुहुनेछ त, सहायता गर्नुहुनेछ। आउनुहोस् हामीले प्रार्थना गरौँ। धन्यवाद, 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 धन्यवाद। होली स्पिरिट शिखा रेबा मारा काबा एका रेबा। होली स्पिरिट येशू, तपाईँको महिमा प्रशंसा, तपाईँको स्वर्गीय इच्छा, तपाईँको राज्य, तपाईँको अनुग्रह। हे मेरो परमेश्वर, आज साँच्चीकै यो पृथ्वीमा तपाईँको नाउँको आवश्यकता छ, तपाईँको राज्यको आवश्यकता छ, तपाईँको स्वर्गीय सिंहासनको आवश्यकता छ, तपाईँको प्रेम र करुणाको आवश्यकता छ। हो प्रभु, सेबलब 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 सेबलब। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, मेरो यहोवा, मेरो अब्बा पिता, तपाईँको जिउँदो आत्माले, तपाईँको प्रेमले, तपाईँको करुणाले हामीलाई भर्नुभएको निम्ति परमेश्वर तपाईँलाई धन्यवाद भन्दछु मेरो परमेश्वर। हो प्रभु, साँच्चीकै आज भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 भनेको जस्तै परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। प्रभु, मलाई संसारको सबै अपवित्र कुराबाट, संसारका सबै पापबाट छुटकारा त तपाईँले दिनुभएको छ। अनि तपाईँले मलाई यो सबै कुराबाट छुटकारा दिए पछाडि पनि प्रभु, ममा आउने अन्धकार बाधा अडचनहरू छन् भने येशूको नाउँमा यो सबै अपवित्र कुरालाई इन्कार गर्दछु। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुनेछ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनु हुनेछ। हो परमेश्वर, साँच्चैकै तपाईँले मलाई आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनु भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। आज हामी मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि हामी कुनै खतरादेखि डराउने छैनौँ, किनभने परमेश्वर तपाईँको साथ, तपाईँको सपोर्ट, तपाईँको प्रेम, तपाईँको वचन अनि तपाईँको प्रेमले हामीलाई आज सामर्थ्य दिएको छ मेरो परमेश्वर, मेरो यहोवा। हो प्रभु येशू मसीह, म मेरो शत्रुहरूको सामुन्ने तपाईँको निम्ति भोज तयार पार्नेछु मेरो परमेश्वर। हो परमेश्वर, तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुभएको छ। प्रभु, तपाईँले अभिषेक गर्नुभएको यो शिरमा तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्न सक्ने सामर्थ्य तपाईँले दिनुहोस्, किनभने परमेश्वर निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि लाग्नेछ अनि तपाईँले मलाई जीवनभरि सहायता गर्नुहुनेछ भनिकन विश्वास गर्दछु मेरो परमेश्वर। सबै अन्धकारबाट जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकको प्राण अनि आत्मा शरीरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। जो जतिले यो प्रार्थनामा सुनेर साथ दिँदै हुनुहुन्छ, हे परमेश्वर, उहाँहरूको सबैको प्राण आत्मा शरीरलाई तपाईँले सहायता गर्नुहोस्। भजन सङ्ग्रह 23 अध्यायको 1 देखि 6 सम्म भनेको जस्तै तपाईँको जीवनमा लागू गर्न सक्ने, तपाईँको वचन र तपाईँको शक्तिमा रहिकन तपाईँको राज्यमा अगाडि बढ्न सक्ने सामर्थ्य शक्ति दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु मेरो परमेश्वर, किनभने तपाईँ अब्बा पिता हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, प्रार्थना सुन्ने परमेश्वर तपाईँ हुनुहुन्छ भन्दै हो प्रभु येशू मसीह सबै कुरामा आशिष अनुग्रह निगाह दिनुहोस् भन्दै शक्ति माग्दछौँ येशूको नाउँमा, आमेन।